यो खुसीको अवसरमा हामी जो देश र समाजप्रति कटिबद्ध भएर सेवा गर्न अग्रसर हुने अठोटका साथ यहाँ उपस्थित भएका छौँ। एकदमै संक्षेपमा आफ्नो मन्तव्य व्यक्त गरिदिनको लागि म भर्खरै नेकपा एमालेमा समाहित पार्टीका वरिष्ठ नेता श्री पूर्व सचिव पनि हुनुहुन्छ उहाँ धरणीधर खतिवडाजीलाई अगाडि आएर आफ्नो संक्षिप्त मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु। तपाईँ माथि नै आउनु राम्रो होला।
सम्मान्य अध्यक्षज्यू, आदरणीय अग्रज एवं वरिष्ठ नेतागण, पूर्व प्रधानमन्त्री तथा वरिष्ठ नेता श्री झलनाथ खनालज्यू, स्थायी समितिका आदरणीय कमरेडहरू, पूर्व राष्ट्र सेवक लोकतान्त्रिक दलसँग आबद्ध मित्रहरू, विद्युतीय र सञ्चार माध्यमलाई प्रतिनिधित्व गर्दै उपस्थित हुनुभएका सञ्चार क्षेत्रलाई प्रतिनिधित्व गर्ने मित्रहरू, यस सचिवालयमा कार्यरत साथीहरू, महिला तथा सज्जनवृन्द, एउटा विशाल साङ्गठनिक सञ्जाल एवं समर्पित कार्यकर्ता बोकेको राष्ट्रवादी राजनीतिक दलसँग नेपाल पूर्व राष्ट्र सेवक लोकतान्त्रिक राजनीतिक दल मुलुक र मुलुकवासीको बृहत्तर हित प्राप्तिका लागि मन, वचन र कर्मले सहयात्रा गर्ने पवित्र उद्देश्यका साथ अत्यन्त प्रसन्न चित्तका साथ उपस्थित भइरहेको यस समारोहमा त्यस्तो सहकार्यको औचित्य, आवश्यकता र अनिवार्यताको बारेमा आफ्ना केही भनाइ राख्ने अवसर दिनुभएकोमा नेकपा एमाले का आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण अग्रज नेतागणहरूप्रति आभार व्यक्त गर्दै बुँदागत रूपमा तोकिएको समय सीमाभित्र आफ्नो भनाइ प्रस्तुत गर्ने अनुमति माग्दछु। राष्ट्रिय सुरक्षाको सुदृढीकरणद्वारा नेपाल र नेपालीको आत्मसम्मानपूर्ण पहिचान अहिलेको पहिलो र अनिवार्य आवश्यकता हो, किनभने राष्ट्रियता हाम्रा वीर पुर्खाहरूको रगतले कायम राखेको हाम्रो भौगोलिक अखण्डता, सार्वभौम सत्ता, गौरवपूर्ण पूर्वीय संस्कृतिको पहिचान र ऋषिमुनिहरूको तपोभूमिद्वारा सिंचित स्वर्गीय महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभए जस्तै सुन्दर, शान्त र विशाल नेपाल का आम नेपालीको शान्ति र समृद्धिप्रतिको चाहनालाई मूर्त रूप दिने स्पष्ट ढङ्गको वैचारिक राजनीतिक दृष्टिकोण, तदनुरूपको कार्यक्रमिक योजना र सबैलाई समेट्ने उदारमना राजनीतिक दृष्टिकोण एमाले पार्टीले निर्भीकतापूर्वक अघि बढाइरहेको सत्यलाई हामी राष्ट्रसेवकहरूले अनुभूत गर्न ढिलो गर्न नहुने अवस्थामा आज हामी आइपुगेका छौँ। राष्ट्रिय सुरक्षा नीतिलाई पहिलो प्राथमिकतामा राखेर आन्तरिक सुरक्षाको सुदृढीकरण गर्दै विवेकपूर्ण ढङ्गमा पञ्चशीलका आधारभूत मान्यताहरू समानता, सहअस्तित्व, पारस्परिक विश्वास, आपसी समझदारी, अन्तर्राष्ट्रिय कानुनहरू, अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू, संयुक्त राष्ट्रसङ्घको बडापत्रका आधार, मानवाधिकारको विश्वव्यापी घोषणापत्रले अगाडि बढाएका प्रतिज्ञा पत्र, राजनीतिक र आर्थिक अधिकारहरू समेतको आधारमा आत्मसम्मान पूर्ण ढङ्गको परराष्ट्र नीतिको अवलम्बनद्वारा नेकपा एमालेको नेतृत्वले नेपालीहरूको चाहनालाई सही रूपमा प्रतिनिधित्व गर्न सकेको विषयबाट हामी राष्ट्रसेवक प्रभावित भएर यस समारोहमा उपस्थित भएका छौँ। आवश्यकता र औचित्यको पहिलो कडी यो हुन्छ भन्ने मेरो व्यक्तिगत समेतको अनुभूतिलाई साथीहरूले स्वीकार गर्ने विश्वास मैले लिएको छु। सुरक्षाका यी आधारभूत विषयहरूप्रतिको ऐक्यबद्धताका लागि अहिलेको सहकार्य, एकीकरण एउटा अनिवार्य आवश्यकता मात्र होइन, भूभौगोलिक अवस्था र भू राजनैतिक अवस्थाको नेपालको बाध्यता पनि हो। दोस्रो कारण र औचित्य भनेको आन्तरिक सुरक्षाको सुदृढीकरणका लागि सीमा सुरक्षाको प्रभावकारी व्यवस्थापन, जल, जमिन र जङ्गलको राष्ट्रिय हितको मामलामा उपयोग गर्दै राष्ट्रिय अर्थतन्त्रको सबलीकरण र बढ्दो परनिर्भरता र अत्यास लाग्दो व्यापार घाटालाई घटाएर संविधानले प्रत्याभूत गरेको मा एमालेसँग सहकार्य गर्नु आवश्यकता र औचित्यको दोस्रो कडी हुन सक्छ। विश्वव्यापी मानवाधिकारको उल्लङ्घन गर्नका लागि हाम्रो अपार प्राकृतिक स्रोत भूधरातलीय स्वरूपले प्रदान गरेको तीनवटा छुट्टा छुट्टै जलवायु प्रणालीका आधारमा अर्थतन्त्रका पूर्व राष्ट्र सेवक लोकतान्त्रिक पार्टीसँग आबद्ध साथीहरूको यो समवेदनालाई उनीहरूले निर्वाह गर्न सक्ने योग्यतासँग दाँजेर हेर्नेछ। हाम्रो भाषा, पूर्वीय दर्शनका शाश्वत मान्यता, संस्कृतिप्रतिको अटुट हाम्रो आस्थालाई वैदेशिक हस्तक्षेपद्वारा अगाडि बढाउने र त्यसलाई बल पुर्याउने मुलुकभित्रकै दास मनोवृत्ति, अराजनीतिक चिन्तन र दलित र बौद्धिक धरातलमा अडिने जमात विरुद्ध एकजुट हुनुपर्ने आवश्यकता आजको सहकार्यको अर्को कडी हुन सक्दछ। यो सहकार्यलाई बल प्रदान गर्नेछ भन्ने हाम्रो ठम्याइप्रति मेरा पूर्व राष्ट्रसेवक मित्रहरूको स्वीकृतिले गर्दा यो सहकार्यको औचित्य घाम जत्तिकै छर्लङ्ग छ। सूर्य अङ्कित एमालेको पार्टीले हाम्रो यो अनुभूतिलाई अत्यन्त गम्भीरताका साथ स्वीकार गर्ने कुरामा हामी विश्वस्त छौँ। सम्माननीय अध्यक्षज्यू, तपाईँको कुशल नेतृत्व अन्तर्गत रहेर एउटा असल शासकीय संस्कृति, गुड गभर्नेन्स कल्चर मार्फत सुरक्षाका कार्यहरू, महत्त्वपूर्ण राष्ट्रिय गौरवका आयोजनाहरू, प्राकृतिक उन्नयनका विषयहरू र रोजगारमूलक जीवनोपयोगी शिक्षाका विषयहरू, आधारभूत स्वास्थ्यका विषयहरू एवं जनतालाई गरिने सेवा प्रवाहको ग्यारेन्टी सहित हामी के भन्छौँ भने नेता तपाईहरूले सपना देख्नुहुन्छ, दृष्टिकोण दिनुहुन्छ, त्यो सपनालाई विपनामा, दृष्टिकोणलाई व्यवहारिक प्रयोगमा रूपान्तरण गर्न प्रशासनको कार्य संस्कृतिमा कुनै प्रकारको विकृति आउनु हुँदैन। असल संस्कार र असल कार्य संस्कृति चाहिन्छ। आज विकसित मुलुकको मात्र होइन, द्वन्द्वबाट बाहिर निस्केका इथियोपिया, रुवान्डा, भियतनाम, लाओस र श्रीलङ्का जस्ता मुलुकहरूले स्थिर सरकार दिन सकेका छन्। हामी भने कतिपय अन्य राजनीतिक दलको आडमा हुने प्रशासनको दलीयकरणका कारण, संस्थागत र नीतिगत रूपमा हुने भ्रष्टाचारका कारण, जसलाई अङ्ग्रेजीमा क्लिप्टोक्रेसी भनिन्छ, राज्य नियन्त्रित भ्रष्टाचार, राज्य संरक्षित भ्रष्टाचार, असल शासन र मर्यादित प्रशासकीय आचरणको मूल्यहरूमा लगातार स्खलन आइरहेको कुरालाई हामी पूर्व राष्ट्रसेवक टुलु टुलु हेरेर बस्न सक्ने अवस्थामा थिएनौँ। त्यसैले यसरी बाँच्न अभिशप्त हाम्रो लोकतान्त्रिक पार्टीले उपाध्यक्षज्यू, अध्यक्षज्यू, प्रतिभा, जाँगर, ल्यागत, इमान्दारी र निर्भीकता हराएको प्रशासनले नेताको सपनालाई विपनामा बदल्न सक्दैन भन्ने हाम्रो ठहरले एउटा सुन्दर, शान्त र खुसीको वातावरण एमाले दिन सक्छ र त्यसमा हामी पूर्व राष्ट्रसेवकहरूले पनि योगदान दिन सक्छौँ भन्ने हाम्रो सामूहिक प्रतिबद्धताको अभिव्यक्ति आजको यो सहकार्य हो। अन्त्यमा सम्माननीय अध्यक्षज्यू, अन्य कसैको खटन पटन, इसारा, आशीर्वाद र आड बेगर राष्ट्रिय हितका विषयमा एमाले नेतृत्व लिन सक्छ र जनताले त्यसमा साथ दिन्छन् र दिँदै आएका छन्। त्यही नजिर समेतलाई हेरेर मातृभूमिको अस्मिताको रक्षा गर्न जननी जन्मभूमि स्वर्गादपि गरिएसी भन्दै हामी हाम्रो ज्यान अङ्गभङ्ग भएका पूर्वका पीडा बिर्सेर हरेस नखाई एमाले नेतृत्वसँग सहकार्य गर्ने पवित्र उद्देश्य लिएर उपस्थित भएको बेहोरा अनुरोध गर्दछु। नेपालीहरूको सम्मानपूर्वक बाँच्न पाउने संविधानको मौलिक हकको दफा 1 र अन्य कानुनी प्रतिबद्धताहरूले विधिको शासनलाई अनिवार्य मान्दछ। व्यक्तिको होइन, विधिको शासन र संवैधानिक सर्वोच्चता अहिलेको आवश्यकता हो, जो नेताजीहरूलाई स्पष्ट थाहा छ। हामीले त झकझक्याउने मात्रै हो। त्यसैले नेकपा एमाले पार्टीले स्वीकार गरेका यिनै विगत र आगतका उपलब्धिमूलक नेतृत्वदायी गुणहरूबाट प्रभावित हुँदै हामी प्रसन्न चित्तका साथ अध्यक्षज्यू सहकार्य गर्न उपस्थित भएका छौँ। हाम्रो उपस्थितिलाई स्वीकार गरिदिनु भएको हामी आभार समेत व्यक्त गर्दछौँ। अन्त्यमा करिब 5 दशक लामो कठिन तर बलिदानीपूर्ण एवं निर्भीक नेतृत्व प्रदान गर्दै पूर्वको झापाबाट उठेर एउटा देशभक्तिपूर्ण दृष्टिकोण राख्ने विशाल पार्टीको अध्यक्षको हैसियतले यहाँले निर्वाह गर्दै आउनुभएको भूमिका र अहिले हामीलाई प्रदान गर्नुभएको अवसरप्रति कृतज्ञता व्यक्त गर्दै पूर्व राष्ट्रसेवकहरूको उच्च शैक्षिक धरातल, बौद्धिक क्षमता, तुलनात्मक रूपमा देखिएको मर्यादित जीवनशैली, नेपाली माटोप्रति देखाएको स्नेह, पेसागत संस्कार, कार्य संस्कृति एवं कुनै पनि विदेशी साथीहरूसँग बौद्धिक रूपमा प्रतिस्पर्धा गर्न सक्ने हाम्रो उच्च बौद्धिक क्षमता समेतलाई स्वीकार गर्दै एमाले पार्टीले हामीलाई देखाएको बाटोमा हामी लोभ लालच शून्य समर्पण भावलाई हेरेर एउटा सम्मानजनक एवं कुशल नेतृत्वदायी व्यवहारको अपेक्षा गर्दै आउँदा दिनमा हामीलाई पारस्परिकताको आधारमा व्यवहार हुनेछ र त्यो व्यवहार सूर्यको प्रकाश जस्तै सबैलाई समान रूपमा प्रदान हुनेछ भन्ने विश्वास गर्दै सबैलाई न्यानो अभिवादन दिँदै मलाई दुई शब्द राख्ने मौका दिनुभएकोमा आयोजक पार्टी नेकपा एमालेका श्रद्धेय अध्यक्षज्यू, वरिष्ठ नेता र अन्य अग्रज नेतागण लगायत पूर्व राष्ट्र सेवक लोकतान्त्रिक पार्टीसित आबद्ध साथीहरू र त्यसप्रति सद्भावना राख्ने सबैलाई धन्यवाद दिँदै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।
धन्यवाद धरणीधर खतिवडाजी, उहाँका भावनाहरूको मैले थप व्याख्या गर्नु परेन। यसपछि नेपाल पूर्व राष्ट्र सेवक लोकतान्त्रिक पार्टीका संरक्षक, जसको पृष्ठभूमि पनि नेपाल प्रहरीको एउटा उच्च अधिकृतको रहेको छ, म श्री बसन्त कुँवरजीलाई आफ्ना मन्तव्यहरू संक्षिप्तमा राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
आदरणीय हरेक नेपालीले सम्मान गर्ने पूर्व प्रधानमन्त्री तथा यस पार्टीका अध्यक्ष श्री केपी ओलीज्यू, पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू लगायत यस पार्टीका विशिष्ट, अति विशिष्ट, अति सम्मानित ठुलो योगदान दिनुभएको नेतागणहरू तथा मेरा साथीहरू, पहिला त सबैभन्दा पहिला मलाई कस्तो लागिरहेछ भने यो डिबी परेको मान्छेहरू नेपालबाट अमेरिका गएर एयरपोर्टबाट निस्किएपछि हराएको जस्तो यो पार्टीमा आएपछि एकछिन चाहिँ अलि कता कता पुगे जस्तो पनि हुँदो रहेछ। तर मलाई पूर्ण विश्वास छ, हामी लगायत सबै साथीहरूले बडा छिटो यसमा अपनत्व पाउनेछौँ र प्रत्येक मानिसहरूले आफूले चिताएको काम गर्ने मौका यहाँबाट प्रदान हुनेछ। म सानो सूचनामा नेपालभरबाट जति पनि साथीहरू यहाँ आउनु भएको छ, यहाँहरू पनि भएको समयमा म एउटा दुईटा कुरा निवेदन गरिहाल्न चाहन्छु। म आफू पनि लगभग 54 वर्षपछि राजनीतिमा लागेँ। त्योभन्दा पहिला म जिन्दगीमा कहिले राजनीतिमा लागेँ। हामीहरू सबै एउटा कुशल प्रशासक, कुशल कर्मचारी हुन खोज्यौँ, तर त्यति बेला हामीले देख्यौँ नियममा कानुनमा उल्लेख गरे जस्तै गरी काम गरेर बस्न सकिँदो रहेछ। जागिरको दौरानमा हामीले धेरै कर्मचारीमाथि भएका अन्यायहरू देख्यौँ र विगत केही वर्षदेखि त कर्मचारी तन्त्र नै ध्वस्त पारिदिएको पनि देख्यौँ। तर हामीहरू केही बोलेनौँ, किनकि हामी अनुशासित थियौँ। लामो समयसम्म हामीहरू राष्ट्रपतिको कार्यालयको बाहिर पनि बस्यौँ, प्रधानमन्त्रीको भाषण पनि लेख्यौँ, योजना आयोगमा योजना पनि बनायौँ, अर्थ मन्त्रालयमा बजेट पनि बनायौँ, गाविस सचिवसँग पनि काम गर्यौँ र कर्मचारीहरूलाई यो देश सञ्चालनको एक्ज्याक्ट वे थाहा छ। यो देश कसरी सञ्चालन हुनुपर्छ, त्यसको तरिका के हो, योजना कसरी बनाउनुपर्छ, त्यसलाई कार्यान्वयन कसरी गर्न सकिन्छ भन्ने कुरा कर्मचारीलाई थाहा थियो। र हामीले बिस्तारै बिस्तारै महसुस गरिरहेको थियौँ कि केही त गलत भइरहेछ। यो मुलुक गरिब हुनुपर्ने कुनै कारणै छैन। इजरायल जस्तो बाल्लाको देश त्यत्रो विकसित हुन सक्छ, त्यति एउटा सानो देश वरिपरिको छवटा ठुला राज्यहरूले एकैचोटि आक्रमण गर्दा उसले जित्न सक्छ भने यो देश यति निरै किन भएको होला? यो हाम्रो मनमा आउँथ्यो। स्विजरल्यान्ड जस्तो सानो देश, फ्रान्स, जर्मनी जस्तो बीचमा आफ्नो अस्तित्व राख्न सक्छ, आफ्नो विमानस्थल फ्रान्समा बनाउन सक्छ भने यो मुलुकले वरिपरिका दुईवटा चारवटा देशहरूलाई किन ब्यालेन्स गर्न सकेन होला जस्तो लाग्थ्यो। यो देशको जुन एकता थियो, म आफ्नो गाउँमा त्यहाँ केही हामीहरूको त्यो बेलामा हामीहरू सार्की भन्ने चलन त अहिले त छैन, उहाँहरू बस्नुहुन्थ्यो र मेरो हजुरआमाले के भन्नुहुन्थ्यो भने उहाँ ठुलुवा हो ढोका भन्नुहुन्थ्यो। यसरी सद्भाव कायम भएको देश हेर्दा हेर्दै एउटासँग अर्को नबोल्ने, एउटासँग अर्कोले आँखा तर्ने किन भयो? यो हामीले बुझ्न सकिरहेका थिएनौँ। कुनै बेलामा हाम्रो देशले अन्न सप्लाई गर्थ्यो, कुनै बेलामा हाम्रो देशले अङ्ग्रेजहरूलाई सेना दिन्थ्यो, भागहरू फर्काउँथ्यो, तर आज आफ्नै सीमा रक्षा गर्न नसकेको किन होला? तर हामी कर्मचारी भएर चुप लाएर बस्थ्यौँ, हामीलाई चित्त चाहिँ बुझिरहेको थिएन। तर त्यति बेलामा अनुशासनमा चुप लाएर बस्यौँ। जुनसुकै पनि अघि राजालाई जोगाउनुको लागि बुट नफुकालेर 21 दिन लड्यौँ, रेडियोमा समाचार आयो, अब चाहिँ संवैधानिक राजतन्त्र भयो, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुभयो भनेपछि त्यही बुटमा त्यो बुटको पछि पछि फेरि बत्ती बाल्दै हिँड्यो। हामीले कहिले सोचेनौँ, गरे पनि त्यसलाई कर्मचारीले कहिले क्वेसन उठाएनन्। मलाई लाग्छ संसारमा यतिको अनुशासित कर्मचारीहरू कहीँ पनि छैन, तर तिनीहरू आफै दुखी। आज त कर्मचारीहरूसँग पैसा मागिन्छ, खुल्लम खुल्ला, पदोन्नतिमा पैसा मागिन्छ, सरुवामा पैसा मागिन्छ। यी कुराहरू हाम्रो मनमा गाडिएर बसेका छन्, त्यसलाई हामीले बिर्सेको छैन। र जब हामीहरू अवकाशपछि निस्क्यौँ, म 44 वर्षको थिएँ अवकाश हुँदा, पद खाली राखेर केही पैसा मागियो छैन भनेपछि रिटायर गर्ने, ठिक छ, कुनै गुनासो छैन। हामी जब समाजमा फर्क्यौँ धेरै वर्षपछि ठुला ठुला फाँटहरूमा एकदम बाँझो छ, त्यही नजिकबाट ठुला ठुला नदीहरू बगेका छन्, मान्छेलाई हात मुख जोड्नै गाह्रो छ। दसैँ आयो भने पिर, अब आयो भने पो पिर सबलाई। आखिर यो 21औं शताब्दीमा पनि यो मुलुक गरिब हुनुमा, असुरक्षित हुनुमा, कूटनैतिक ढङ्गले कमजोर हुनुमा आखिर दोषी को? खोज्दै जाँदाखेरि एउटै ठाउँ आइलाग्यो, त्यो हो केही न केही करेक्सन राजनैतिक फाँटमा चाहिन्छ। हामीलाई के गर्नु मन लाग्थ्यो, गर्ने कसरी? अनि सबैजना भेला भयो, प्रशासक आउँछ उहाँहरूको गुनासो, अर्को आयो अर्कोको गुनासो, अर्को आयो अर्को गुनासो, हामी त डिप्रेसनमा जाने भयो। त्यसपछि पूर्व प्रहरी सङ्गठनको त देशभरि सङ्गठन छ, एकचोटि सबै सङ्गठनका जिल्ला हाकिमहरू आउँदाखेरि यसबारेमा चर्चा भयो र केही साथीहरूले भन्नुभयो कि हामीले डिप्रेसनमा गएर मात्र हुँदैन, कमसे कम अहिलेको राजनैतिक प्रणालीले हामीलाई पनि राजनीतिमा जाने बाटो खोलिदिएको छ, हामी जाउँ न त त्यहाँ, त्यही गएर केही गरौँ त, देखाउँ त एउटा नमुना भन्ने भएपछि हामीले सम्पूर्ण सचिवज्यूहरूसँग, मुख्य सचिवज्यूहरूसँग, प्रशासकहरूसँग, सेनाका उच्च पदाधिकारीहरूसँग, लगभग सबैसँग हामीले छलफल गऱ्यौँ र केही 2 वर्ष करिब अगाडि हामीले नेपाल पूर्व राष्ट्र सेवक भन्ने वर्ड राख्यौँ र हामीले पार्टी दर्ता गऱ्यौँ। अहिले मलाई भन्दा गौरव लाग्छ अध्यक्षज्यूलाई निवेदन गर्दा कि 2 महिनामा 75 जिल्लामा हामीले गठन गऱ्यौँ। एउटा विशाल समूह हामीले खडा गऱ्यौँ। अब हामीहरूले सिक्दै थियौँ, एउटा घटना घट्यो। दुईवटा जीवनमा यस्ता घटना घटे जुन मैले बिर्सिन सक्दैन। पहिलो घटना, नेपालमा अहिले स्कुल कलेजमा यस्तो ड्रग्स बढेको छ। मैले एकजना गृहमन्त्रीज्यूलाई यसो गरौँ हजुर, बर्बाद हुने भयो मान्छे मर्ने भयो भनेर लेखेर दिँदा उहाँको मान्छेले मलाई फोन गरेर भन्नुभयो मन्त्रीज्यूलाई कति पैसा आउँछ। यो चिजले मलाई एकदमै हर्ट गर्यो। त्यसपछि मैले सोचेँ होइन, अब त्यहाँ जानुपर्छ, हामीहरू नै गएर त्यहाँ सम्झाउनुपर्छ। हामी यहाँ बाहिर बसेर सम्झाउन सक्दैनौँ। त्यसपछि हामीले पार्टीमा चुनावमा उठ्ने हामीले जमर्को गऱ्यौँ, उठ्यौँ। तर त्यही ताका एउटा नसोचेको घटना घट्यो, त्यो थियो नाकाबन्दी। जब नाकाबन्दी भयो र 3 करोड मान्छेलाई भोक भोकै मारिदिने, लाइनमा ग्यास लिन बसेका मान्छेहरू तिनै लड्ने, महिलाहरू, आमाहरू, दिदीबहिनीहरू। यो घटना घट्ने बित्तिकै हामीलाई के लाग्यो भने अब आफ्ना पोलिटिकल डिफरेन्सेसहरू बिर्स्यौँ र अब एक ठाउँमा उभियौँ, अब आयो एक ठाउँमा उभिन पर्छ हामीले। तर त्यति बेला हामीले के देख्यौँ कि जिम्मेवार भनेका पार्टीहरू, हामीले श्रद्धा गरेका मान्छेहरू, उनीहरूले त्यसलाई नाकाबन्दी सुद्धा भन्न सकेनन्। यो नाकाबन्दी हो पनि भन्न सकेन उनीहरूले। त्यसपछि त्यही बेलामा हामीहरू बडा चिन्तित थियौँ कि अब खतमै हुने भयो, अब देश के हुने भयो भन्दै गर्दाखेरि यो सिनेमामा हुन्छ नि, भिलेनले मान्छे कुट्न थाले बेलामा एउटा ड्याङ्ग हिरो आएको जस्तो नेकपा एमाले पार्टी आइपुग्यो। त्यो बेलामा नेकपा एमाले पार्टीको हिरो फुल त उफ्रियो, उहाँ हुनुहुन्थ्यो केपी ओली। हामीले जब त्यति बेलामा त्यो नाकाबन्दीको पछाडिको रहस्य, त्यो नाकाबन्दी पछाडिको की प्लेयरहरू, तिनको अल्पकालीन र दीर्घकालीन उद्देश्य हामीले त नबुझ्ने कुरै आउँथेन, किनकि यहाँ हाम्रो त धेरै वर्ष सुरक्षामा काम गरेका व्यक्तिहरू थियौँ। त्यसपछि तत्कालै हामीले र यो आउनुभयो, उहाँहरूलाई रहेछ। एउटाले के भन्नुभयो, सायद सिम्पल जस्तो लाग्छ कि if KP Oli will win the election there will be disaster for India and Indian interest भन्नुभयो। यदि केपी ओलीले जित्नुभयो भने भारत र भारतको इन्ट्रेस्टलाई ठुलो धक्का लाग्नेछ। म उहाँलाई यही फोरमबाट सोध्न चाहन्छु, कहाँ धक्का लाग्छ? त्यो धक्का के हो? उहाँले क्लियर गरिदिनुपर्छ। त्यसमा अलिकति अगाडि भनेको छ, फेरि त्यसमा के भनेको छ भने हामीले we have to stop this process by any way and use all the government machinery for it भन्नुभएको छ। भनेको केपी ओलीलाई रोक्नका लागि हामीले सरकारका सबै संयन्त्र चलाउनुपर्छ भन्नुभएको छ। त्यो सबैले हेर्नु होला र म आम नेपाली सबैलाई अनुरोध गर्छु त्यो हेर्नलाई। जुन दिन हामीले त्यो हेऱ्यौँ त्यसपछि हामीहरू पूर्व प्रहरी सङ्गठनका साथीहरू सबै बस्यौँ र तत्कालै निर्णय गऱ्यौँ कि अब सपोर्ट गर्यो भने केपी ओलीलाई नै गरिन्छ। किनकि पहिला त देश चाहियो, अनि न बनिएला प्रधानमन्त्री, अनि न बनिएला मन्त्री, अनि न बनिएला कर्मचारी। देश त जोगाउनु पर्यो, त्यो पिलर त जोगाउनु पर्यो, देशभित्रका रिसोर्सेसहरूलाई पुरा प्रयोग त गर्नु पर्यो। प्रयोग गर्ने क्षमता हामीमा छ, कर्मचारीमा छ। हामीलाई एक्ज्याक्टली थाहा छ नदी कसरी प्रयोग गर्नुपर्छ, हामीलाई एक्ज्याक्टली थाहा छ हिमाल कसरी प्रयोग गर्नुपर्छ, हामीलाई एक्ज्याक्टली थाहा छ सबै क्षेत्रको विकास कसरी गर्नुपर्छ। पोलिटिकल पावरले कमिटमेन्ट गर्ने हो, कर्मचारी हाम्रो सहयोगले त्यो पुरा गर्ने हो। त्यसकारण यो संयोजन सबभन्दा राम्रो मलाई खुसी लागेको कहाँ छ भने एउटा यस्तो पार्टीसँग हामी मिलिरहेका छौँ जसको ए बाबा म रेल ल्याउँछु भन्दा हाँस्ने, म जहाज ल्याउँछु भन्दा हाँस्ने, खै त डेनमार्कबाट स्विडेनमा नदी समुद्र मुनिबाट गइरहेछ, नदी त्यहाँ छ, त्यही अरब देशहरूले समुद्रमा बस्ती बसाइरहेछ। त नेकपा एमालेका अध्यक्षज्यू लगायत सम्पूर्ण नेताज्यूहरूले के नयाँ कुरा भन्नुभएको छ? मैले यहाँ रेल ल्याउने नहुने, रेल ल्याउने कुरा हाँस्ने कुरा हो कि समर्थन गर्ने कुरा हो? यदि यहाँ मैले चाहिँ यहाँ पानी जहाज ल्याउँछु भने हाँस्ने कुरा हो कि समर्थन गर्ने कुरा हो? त्यसकारण अहिले के भएको छ नेपालमा, के कुरामा हाँस्ने के कुरामा नहाँस्ने, खालि एउटाले अर्कोलाई आँखा चलेको छ, एउटाले अर्कोलाई सद्भाव गुम्दै गएको छ। यसलाई हामीले करेक्सन गर्नु छ, यसलाई करेक्सन गर्नु छ हामीले। त्यसमा तपाईँहरू 75 जिल्लामा जति पनि कर्मचारीहरू, शिक्षक, व्यवसायी, समाजसेवी हुनुहुन्छ, तपाईँहरू जाने बित्तिकै मर्ने बेला आएको छ, जिन्दगी खतम हुनुभन्दा पहिला देशको लागि केही गरौँ। र यो अवसर हामीले यो पार्टीमा पाएका छौँ, यो पार्टीबाट अझ त्यो थप अवसर पाएका छौँ, त्यसलाई तपाईँहरूले सदुपयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र हाम्रो लक्ष्य भनेको स्थिर सरकार हो र स्थिर सरकार भनेको दुई तिहाईको हाम्रो लक्ष्य हो। तपाईँहरू सबै दुई तिहाईलाई काम गर्ने कि नगर्ने? बस यो स्पिरिटमा तपाईँहरू फर्किनुहोस् केही दिन। र म आदरणीय नेकपा एमालेका शीर्षस्थ नेताजीहरूलाई अनुरोध के गर्न चाहन्छु भने यहाँ 3 लेयरको मानिसहरू आउनु भएको छ। एउटा केन्द्रीय स्तरमा काम गरेको जस्तो सशस्त्रबाट एआइजी जीवन थापा प्रतिनिधित्व गर्दै आउनु भएको छ, प्रहरीबाट एआइजी विनोद सिंह प्रतिनिधित्व गर्दै आउनु भएको छ, गुप्तचरबाट नवराज थापा सर आउनु भएको छ, जसमा जसले यो इन्टेलिजेन्सको एनालाइसिस गर्नेमा ठुलो दक्षता हासिल गर्नुभएको छ। त्यसै गरी सचिवज्यू आउनु भएको छ, अन्तर्राष्ट्रिय प्रहरी सम्बन्धी ज्ञान भएको कोइराला सर आउनु भएको छ। यहाँ जति पनि अहिले आउनु भएको छ उहाँहरू हेड मात्रै हो, उहाँको पछाडि धेरै मानिसहरू आउनेछन् पछि। म हजुरहरूलाई एउटा निवेदन के गर्न चाहन्छु भने यो जो केन्द्रमा आएकोले सम्मान फिल गरौँ। जो प्रादेशिक अध्यक्ष भएर हाम्रो बस्नुभएको थियो एसएसपी घनानन्द भट्ट सर हुनुहुन्छ, त्यसै गरी प्रहलाद गजुरेल सर हात उठाउनुहोस् हुनुहुन्छ धरानबाट, उहाँहरू जति पनि यहाँ भट्ट सर हात उठाउनुहोस्, उहाँहरू जति हुनुहुन्छ उहाँहरूलाई पनि योभन्दा माथिल्लो तहमा बसेर काम गर्ने मौका प्रदान होस्, अरू केही नभए सल्लाहकार भनेर भए पनि एउटा यस्तो रिकग्निसन फिल होस् र यहाँबाट यस्तो चिठीहरू जाओस् कि यो अफिसबाट कि उहाँहरूलाई यो फिल होस् कि सही पार्टीमा आइएछ। अब जिल्ला तहमा ज्यादै सशक्त मान्छेहरू हाम्रो हुनुहुन्छ। हामीहरूको जोसुकै जिल्ला तह पनि एकदमै काबिल मानिसहरू यहाँ आउनु भएको छ, धेरै आउनु पाउनु भएको छैन। मैले अस्ति पनि अध्यक्षलाई निवेदन गरेको थिएँ, जिल्ला तहका मानिसहरू कमसेकम प्रदेश तहको सल्लाहकार मात्रै भएर पनि जाउन् ताकि उनले फिल गरून्। प्रदेश तहका प्रमुखहरू कमसेकम त्योभन्दा माथिल्लो केही सल्लाहकार या बुद्धिजीवी परिषदमा जाउन् ताकि महसुस गरून्। र यो केन्द्रीय तहकाले पनि केही छैन, हामीहरूलाई एउटा सम्मान चाहिएको छ, अरू केही चाहिएको छैन, सम्मान एउटा मिल्यो र मैले काम गर्ने थलो पाएँ भन्ने पारिदिनु हुन अनुरोध गर्छु। र यसै बेलामा अर्को मेरो निवेदन एउटा के छ भने हजुरहरूले पार्टीमा, हामीहरूलाई पार्टीमा पढ्न टाइम लाग्छ, अब हामी पढ्छौँ, जनवाद भन्ने किताबदेखि लिएर अब पढ्न सुरु गर्छौँ, आजैबाट धेरै पढ्नु छ, नौ जनवाद कण्ठै पार्छौँ, अब हामी पढ्न थाल्छौँ। जनताको बहुदलीयवाद अब हामीलाई काम गर्न मात्रै आउँछ, अब यो पढ्छौँ हामीहरू, आजैबाट सबैले पढ्नु होला, पढ्नुहुन्छ होइन? हो। अब चाहिँ यहाँनिर मेरो एउटा निवेदन चाहिँ के छ भने एउटा छुट्टै विभाग हुनुहोस् जहाँ हरेक राष्ट्रसेवक, हरेक एक्सपर्टहरू आएर बस्न सकोस्। त्यसको नाम सुशासन तथा विकास विभाग राखियोस्। प्रशासनबाट आएका मानिसहरू, सैनिकबाट के अरे सुरक्षाबाट आएका मानिसहरू, व्यवसायबाट आएका, शिक्षकबाट आएका सबै त्यहाँ बसेर आफ्नो विचार दिन पाउन्। त्यो जिल्लामा जिल्ला स्तरीय क्लब जस्तो होस्, अञ्चलमा अञ्चल स्तरीय होस्, त्यो के अरे प्रदेशमा प्रदेश स्तरीय होस्, ताकि हामीहरूको ए त्यहाँ जानुपर्छ है, डिप्रेसनमा जानु जरुरी किनकि धेरै मान्छे डिप्रेसनमा जाने डर भइसकेको छ। त्यसकारण म अध्यक्षज्यूसँग निवेदन गर्न चाहन्छु कि त्यो एउटा छुट्टै विभाग होस् जहाँ हामीहरू सबै गएर ल्यान्ड गर्छौँ। जिल्ला तहले प्रदेश तहको एटलिस्ट एउटा सल्लाहकार अरूलाई असर नगरिकन त्यसपछि आफ्नो क्षमता देखाउला, तपाईँहरूले आफ्नो क्षमता देखाउने हो, क्षमता देखाएर अगाडि बढ्ने हो। तर यहाँ हामी एउटा पार्टी नै मर्ज गरेका कारणले यसलाई राष्ट्रले पनि हेरिरहेछ, अन्तर्राष्ट्रले पनि हेरिरहेछ, अरूले पनि हेरिरहेछ, के पाइस् त भनी भनिरह होला। त्यसका लागि हजुरबाट एउटा पहल हुनेछ भन्ने आशा राख्छु। र मैले समय धेरै लिएँ। हाम्रा अध्यक्षज्यूको नेतृत्वमा हामी बस्दाखेरि हामीलाई गौरवको महसुस भइरहेछ। त्यस्तै उपाध्यक्ष वामदेव गौतम सर, उहाँप्रति हाम्रो ठुलो सम्मान छ, उहाँको काम हामीले देखेका छौँ। त्यसै गरी भीमराव सर, उहाँको काम हामीले देखेका छौँ। यहाँ जति पनि अगाडि नेताहरू हुनुहुन्छ उहाँहरूले कति खटिनु भएको छ, कति घर छोड्नु भएको छ, कति अर्काका लागि जीवन व्यतीत गर्नु भएको छ भनेर देखेका छौँ। म यहाँहरू सबैप्रति सम्मान जाहेर गर्दै यो आजदेखि हामीहरू पूर्ण रूपमा यो पार्टीलाई 2/3 हाम्रो बहुमतबाट विजयी गराउनुको लागि अघि लाग्नेछौँ। यो हाम्रो बाचा हो।
धन्यवाद बसन्तराज कुँवरजी। नेपाललाई जोगाउनुको लागि सबै क्षेत्र, वर्ग, समुदाय र विशेष गरी पूर्व राष्ट्र सेवकहरूको तर्फबाट आगामी निर्वाचनहरूमा अत्यधिक स्थान जोगाएर त्यो गन्तव्यतर्फ लगिदिने उहाँको जो अठोट छ, त्यसको लागि म उहाँलाई र यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अब यसपछि आफ्नो संक्षिप्त मन्तव्य राखिदिनको लागि म भर्खरै नेकपा एमालेमा मिसिएको नेपाल पूर्व राष्ट्र सेवक लोकतान्त्रिक पार्टीका अध्यक्ष श्री गुणादेव सिंह लामाजीलाई हार्दिक अनुरोध गर्दछु। उहाँ पनि नेपाल प्रहरीको उच्च अधिकृतको पृष्ठभूमिबाट आउनुभएको छ र उहाँ त अधिवक्ता पनि हुनुहुन्छ। म उहाँलाई माइक्रोफोन दिन्छु।
यस नेकपा एमालेका सम्माननीय कमरेड अध्यक्षज्यू, आदरणीय अग्रज एवं वरिष्ठ नेताज्यूहरू, सम्पूर्ण पदाधिकारीज्यूहरू, केन्द्रीय समितिका सदस्यज्यूहरू, नेपाल पूर्व राष्ट्र सेवक लोकतान्त्रिक पार्टीका संरक्षक एवं वरिष्ठ नेताज्यूहरू, पदाधिकारी तथा केन्द्रीय समितिका मित्रहरू, विभिन्न जिल्लाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, पार्टीका प्रतिनिधिज्यूहरू, सञ्चार क्षेत्रका मित्रहरू, साथै महिला तथा सज्जन वृन्द, आजको यो गरिमापूर्ण समारोहमा नेपाल पूर्व राष्ट्र सेवक लोकतान्त्रिक पार्टीको अध्यक्षको हैसियतले नेकपा एमाले जस्तो गौरवशाली पार्टीसित हाम्रो राजनीतिक दलका एकीकरणको औचित्य एवं हाम्रो भरोसा प्रति केही शब्द यस समारोहमा व्यक्त गर्न पाउँदा अत्यन्त खुसी लागेको छ। मुलुकको राष्ट्रिय स्वाभिमान, हामी नेपाली जनताको गौरवपूर्ण राष्ट्रिय एवं अन्तर्राष्ट्रिय पहिचान कायम राख्दै मुलुकको दिगो शान्ति र समृद्धिप्रति प्रतिबद्ध हाम्रो राजनीतिक दल कार्य समितिको सर्वसम्मत निर्णयका आधारमा आफ्नो पेसागत अनुभव, मुलुकप्रतिको अविचलित निष्ठाका आधारमा सेवाको सहकार्य गर्ने उद्देश्यका साथ हामी उपस्थित भएका हौँ।
जातीय, धार्मिक, सांस्कृतिक सद्भाव कायम राख्दै आन्तरिक एकता अभिवृद्धि गर्न र अर्थतन्त्रको परनिर्भरता कम गर्दै हाम्रो स्वाभिमान कायम गर्न, सुरक्षाको प्रभावकारिता बढाएर सबै प्रकारको बाह्य हस्तक्षेप अन्त गर्न हामी सम्पूर्ण पूर्व राष्ट्र सेवकहरू अविचलित रूपमा क्रियाशील हुने प्रण समेत व्यक्त गर्दछौँ। नेपालका चार जात 36 वर्णको फुलबारीमा हुर्किएका हामी नेपालीले समाजका अल्पसंख्यक उत्पीडित समुदाय तथा विभिन्न जनजातिहरूका लागि सामाजिक न्याय समानताको उद्घोष गर्ने नेकपा एमाले पार्टीसँगको नेपाल पूर्व राष्ट्र सेवक लोकतान्त्रिक पार्टीको सहकार्यले अझ ऊर्जा प्राप्त हुन्छ भन्ने अध्यक्षको हैसियतले मैले जाहेर गर्ने विश्वासलाई हाम्रो पार्टीका सबै साथीहरूले स्वीकार गर्नुभएको हुँदा आफ्ना सबै सहकर्मी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। अन्तमा म र मेरा सबै साथीहरूको इच्छा, आकाङ्क्षा र अठोटलाई व्यवहारमा उतार्न हाम्रो सम्मानजनक स्थानको सुरक्षाका लागि म विनम्रतापूर्वक अनुरोध गर्दछु। हाम्रो आत्मीय सम्मानपूर्ण प्रवेशले सम्पूर्ण पार्टीभित्र थप ऊर्जा, उत्साह र हौसला प्रदान गर्ने भएकोले यसप्रति हुने पहलले सहकार्यलाई अझ बल पुर्याउने कुरामा म विश्वस्त छु। अन्त्यमा म सम्माननीय अध्यक्षज्यू मार्फत नेकपा एमाले पार्टीभित्रका सबैलाई र संरक्षक मार्फत हाम्रा सबै पूर्व राष्ट्र सेवकहरू सम्पूर्ण मित्रहरूप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा माग्दछु। धन्यवाद। जय नेकपा एमाले।
धन्यवाद श्री चुडादीन सिंह लामाजी। उहाँले नेपाल पूर्व राष्ट्र सेवक लोकतान्त्रिक पार्टीलाई अरू अग्रपंक्तिमा रहनुभएका र यहाँहरू सबैको सहयोगबाट यो क्षणसम्म ल्याइ पुर्याउनु भयो र नेपाललाई बलियो बनाउने हाम्रो महाअभियानमा यो पार्टी समाएको छ। अब म यसपछि हाम्रो पार्टीका सदर अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूलाई मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण नेता साथीहरू र पूर्व नेपाल पूर्व राष्ट्र सेवक लोकतान्त्रिक पार्टी छँदाका पदाधिकारी साथीहरू र सम्पूर्ण अरू आज प्रवेश गर्नुहुने, पार्टीमा समाहित हुनुहुने, पार्टीमा एकताबद्ध हुनुहुने साथीहरू र उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आज धेरै खुसीको कुरा हो। ठुलो सङ्ख्यामा पूर्व राष्ट्र सेवक मित्रहरू आफ्नो लामो समयका अनुभवहरू, ज्ञान सिप सहित सङ्गठित ढङ्गले नेकपा एमालेमा आबद्ध हुनुभएको छ, समाहित हुनुभएको छ र यसले देशभक्तिपूर्ण आन्दोलनमा, यसले राष्ट्रिय एकताको आन्दोलनमा, यसले लोकतान्त्रिक प्रणाली, विधि र अभ्यासको आन्दोलनमा, यसले राष्ट्रिय रूपमा सामाजिक न्याय, समानता, सामाजिक सद्भाव र राष्ट्रिय एकताको अभियानलाई र समृद्धितर्फको हाम्रो आकांक्षा।
यस खुसीको घडीमा म संरक्षक, अध्यक्ष, पदाधिकारी लगायत समाहित भएको पार्टीका सबै साथीहरूलाई नेकपा एमालेको तर्फबाट एमालेमा हार्दिक स्वागत गर्न चाहन्छु र बधाई भन्न चाहन्छु साथीहरूलाई। साथीहरूका अभिव्यक्तिहरू हामीले सुन्यौँ, प्रतिबद्धताहरू सुन्यौँ, अत्यन्तै सकारात्मक, सही, सुखद छन्, स्वागत योग्य छन् सबै। वास्तवमा मन्तव्यहरू साथीहरूले जसरी राख्नुभएको छ, विचारहरू जसरी राख्नुभएको छ, नेकपा एमालेका धारणाहरूसँग सम्पूर्ण रूपमा मिलेका छन्। त्यसको एमाले राजनीतिक पार्टी हो। यहाँहरू लामो समय राजनीतिकभन्दा ब्युरोक्रेटिक पृष्ठभूमिबाट आउनुभयो, त्यसैले केही केही शब्दावलीमा फरक पर्छ। तर एकपल्ट मलाई एउटा साथीले भन्नुभयो, यस्तो किन गरेको, नगरेको भए हुन्थ्यो, मैले कहाँ गल्ती भएको छ, केमा मिलेन भने त्यो त मलाई थाहा छैन, तर यस्तो नहुनु पर्थ्यो भन्नुभयो। किन नहुनु पर्थ्यो, केही त्रुटि भएको छ त्यो पनि म जान्दिनँ, तर नहुनु पर्थ्यो। अनि तपाईँलाई के गल्ती भयो भन्ने थाहा छैन भने गल्ती गर्नु हुँदैन त्यो कसरी भन्नुभएको छ भने, मलाई आमाको माया लागेको, मलाई देशको माया लागेको, त्यही भएर भनेको भन्नु। आमाको माया लाग्नका लागि पढ्नु लेख्नु पर्दैन, आमाको माया लाग्नका लागि स्कुल कलेज जानु पर्दैन। आजकल स्कुल कलेज विश्वविद्यालय स्थापना भएपछि, त्रिभुवन विश्वविद्यालय 16 सालमा स्थापना भएपछि नेपालमा मान्छेलाई आमाको माया लाग्न थाल्यो होइन, उहिलेदेखि लाग्थ्यो। अर्थात् आमाको माया लाग्न, त्यस्तै गरेर हामीलाई कुन शब्दावलीको अभ्यास छ कि छैन बेग्लै कुरा हो, तर हामीलाई देशको माया लाग्नका लागि राजनीतिक पार्टी नै हुनु पर्दैन भन्ने कुरो त तपाईँहरू बाहिर हुँदाखेरि पनि छटपटाइरहनु भएको थियो देशको मायाले। तर त्यस मायालाई अब प्रकट कसरी गर्ने भन्दा त्यो प्रकट गर्न चाहिँ माया त गर्छौँ हामी, तर त्यो माया गर्दा जाडोको बेलामा तिमीलाई जाडो भएछ नि भनिराख्यो र न्यानोको प्रबन्ध गर्न सकिएन भने के काम हुन्छ र? माया मात्रै हुन्छ। निष्ठुरी हुनभन्दा माया गर्नु राम्रो, तर अर्थपूर्ण ढङ्गले माया गर्न सकिनेछ, न्यानो पुर्याउन सकिनेछ भने त्यो चाहिँ गर्नु वास्तवमा सही माया हुन्छ। भोक लागेको छ, ए आमा भोक लागेछ नि भनेर मात्रै हुँदैन, वास्तै नगर्नुभन्दा त त्यो राम्रो कुरा हो, तर भोक मार्ने गरी, भोक हटाउने गरी प्रबन्ध गर्नु चाहिँ ठिक हुन्छ। हामी देशवासीहरूलाई विभाजित गर्ने प्रयासहरूसँग छटपटाउँछौँ, तर छटपटाउँछौँ मात्रै कि त्यसलाई रोक्ने प्रयास गर्छौँ भन्दा हामीले सङ्गठित ढङ्गले नै रोक्ने प्रयास गर्नुपर्छ, किनभने हाम्रा विरुद्धका प्रयासहरू सङ्गठित प्रयासहरू हुन्। जब सङ्गठित प्रयासहरू आएका छन् भने हामीले पनि सङ्गठितै ढङ्गले ती प्रयासहरूलाई असफल पार्नु र हाम्रो राष्ट्रका आवश्यकताहरू, राष्ट्रको एकता र उन्नति, राष्ट्रलाई एउटा सुशासन भएको लोकतान्त्रिक देश, सभ्य देश, सुसंस्कृत देश, समृद्ध देश, विकसित देश र सुखी जनताको शान्तिपूर्ण देश कसरी बनाउने, त्यो गर्न सङ्गठित प्रयास नै चाहिन्छ। त्यसै कारण साथीहरू, भिन्न भिन्न पृष्ठभूमिबाट हुनसक्छ हामीमध्ये कतिपयले विभिन्न पृष्ठभूमिबाट आयौँ। मतदान गर्दा पारिवारिक पृष्ठभूमि, अनेक पृष्ठभूमि, मतदान गर्ने बेलामा कहिले कसैले सूर्यलाई हाल्यो होला, कसैले रुखलाई हाल्यो होला, कसैले अन्डा के गोलाकारभित्रको हँसिया हथौडालाई हाल्यो होला, कसैलाई केलाई हाल्यो होला, त्यस्तो पनि भयो होला। तर ती कुनै खराब मनसायका थिए साथ थिएन। ती सबैको निष्कर्ष र अनुभवहरूले आज हामीलाई एकताबद्ध भएर राष्ट्रिय हितहरूको सुरक्षा, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय एकता, राष्ट्रमा एउटा सभ्य सुसंस्कृत लोकतान्त्रिक प्रणाली, पारदर्शी स्वच्छ प्रणाली र समृद्ध नेपाल प्रयासहरू कसरी गर्न सकिन्छ भन्ने एउटा सही निष्कर्षमा पुर्याएको। यहाँहरूले जुन निर्णय गर्नुभयो, जुन अठोट गर्नुभयो, त्यो म धेरै धेरै स्वागत भन्न चाहन्छु। यहाँहरूलाई बधाई भन्न चाहन्छु कि यहाँहरूको निष्कर्ष, यहाँहरूको ठम्याइ। एउटा कुरा म यस घडीमा जति बेला हामी एकताबद्ध भएर अगाडि बढ्ने सङ्कल्पका साथ आज एउटा पार्टीलाई अर्को पार्टीमा समावेश गर्दैछौँ। कोशी भन्छ, सप्तकोशी भन्छ। यहाँ फुलचोकीदेखि जान्छ कोशी। हामीले काठमाडौँमा ल्याउने पानी भनेको कोशीकै एउटा शाखाको पानी, त्यो कोशीमा जाने पानी हो। अथवा यहाँ मेलम्चीदेखि यहाँदेखि जान्छ, लाङटाङ हिमालको छेउदेखि जान्छ कोशीमा पानी, उतापट्टि उहाँ कोलाङचुङ होला, कञ्चनजङ्घादेखि आउँछ। अनि विभिन्न पहिले कोशीहरू हुन्छन्, यता तमरकोशी भयो, अरुण कोशी भयो, ताफा कोशी भयो, सुन कोशी भयो, इन्द्रावती भयो, यस्ता कोशी कोशी हुन्छन्। कोशी कोशी मिसिएर सप्तकोशी हुन्छ र महाकोशी हुन्छ। हामीहरू त्यसै गरी मिसिँदै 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 व्यक्ति व्यक्तिबाट समूह समूह समूहबाट एउटा महासमूह बन्छौँ। त्यसैबाट हामी देश निर्माण गर्न सक्छौँ। यस अभ्यासमा साथीहरू आज सही निष्कर्षमा आउनुभएछ। यति बेला एउटा कुरा म यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु पार्टीको तर्फबाट, पार्टीका नीतिहरूको सम्बन्धमा तपाईँहरूले यस्ता नीति भएको, यस्तो देशलाई माया नगर्ने, जे पनि गर्ने, पदका लागि प्रतिष्ठाका लागि गति नै छोड्ने यस्ता पार्टीमा आइएछ भनेर तपाईँहरूले कुनै पछुतो मान्नुपर्ने छैन। देशप्रति चिन्ता नभएको, आफ्ना स्वार्थका लागि देशवासीहरूलाई विभाजित गरेर दुनु सोझ्याउन खोज्ने यस्तो पार्टीमा आइएछ भनेर तपाईँहरूले सोच्नु। लोकतन्त्र भनेको भन्ने कुरा हो, लिप सर्भिस दिने, बोल्ने, तर व्यवहारमा लोकतन्त्र नगरेर लुटतन्त्र मचाउने यस्तो पार्टीमा पो आइएछ तपाईँहरूले भन्नुपर्ने छैन। तपाईँहरूले मान्छेको वास्ता नभएको, मान्छेको मतलब नभएको, आफ्ना स्वार्थका निम्ति मान्छे अल्मल्याउने धोकेबाज, बेइमान, चाटुकारहरूको पार्टीमा पो फेला परिएछ भनेर त्यो ठान्नुपर्ने छैन। र समृद्धितर्फ वास्ता नभएको, जेसुकै होस्, मै खाउँ मै लाउँ सुख सहेलो मोज म गरौँ, अरू सबै जेसुकै हुन् मरुन्, जेसुकै जाउँ जहाँसुकै जाउँ भन्ने पार्टीमा परिएछ भन्ने पर्ने छैन। यो देश र जनताका लागि, मानव जातिका लागि काम गर्ने पार्टीमा साथीहरू आउनुभएको छ। तपाईँहरूलाई यस पार्टीमा समाहित भएर पश्चाताप हुनेछ। कहिले कहिले कुनै आकाङ्क्षाहरू पुरा हुन नसक्लान्, आकाङ्क्षाहरू त आफ्ना आफ्ना हुन सक्लान्, कहिले कहिले हुन नसक्ला पुरा, कुनै कुनै आकाङ्क्षाहरू, व्यक्ति व्यक्तिका आकाङ्क्षाहरू पुरा नहुन पनि सक्लान्, तर देशप्रति यस पार्टीले बेइमानी गर्दैन, जनताप्रति बेइमानी गर्दैन, राष्ट्रिय एकताप्रति बेइमानी गर्दैन, लोकतान्त्रिक अभ्यास र आचरणप्रति बेइमानी गर्दैन, राष्ट्रलाई एकताबद्ध ढङ्गले समृद्धिमा लानुपर्छ भनेर जाने कुरामा कुनै बेइमानी गर्दैन, सुशासन दिने कुरामा यसले बेइमानी गर्दैन र यसले भ्रष्टाचार नियन्त्रण गर्ने, भ्रष्टाचार उन्मूलन गर्ने र स्वच्छ समाज निर्माण गर्ने कुरामा बेइमानी गर्दैन। यदि कथम कदाचित तपाईँहरू हिजो मात्रै अर्को पार्टीमा पस्नुभएको भए आज तपाईँहरूलाई कतिपय पार्टीमा पस्दा अचम्म लाग्थ्यो। नेपालमा सबै चिजको भाउ बढेको बढै छ, तपाईँहरूले देख्नुभएको छ। सागको भाउ बढेको छ, टमाटरको भाउ बढेको छ, आलुको भाउ बढेको छ, गाजरको भाउ बढेको छ, मन्त्रीको भाउ यति घटेको छ। त्यो देखेर तपाईँहरू आजसम्ममा नै भइरहन्छ, थकित भइसक्नुहुन्थ्यो आजसम्म यदि हिजो भुलचुकले कुनै पार्टीमा प्रवेश गरेको। तर नेकपा एमाले भाउ घटाउने त्यस्तो खालको, जेमा भाउ घट्नुपर्ने त्यसमा भाउ नघट्ने, जेको भाउ चाहिँ महत्त्वपूर्ण हुनुपर्ने एउटा त्यस ठाउँमा मन्त्री भन्दाखेरि त मान्छेले अलिकति खुसी मान्नु, कस्तो छ हालत तपाईँहरूलाई थाहा छ मन्त्री। यस अवस्थामा तपाईँहरू पार्टीमा समावेश हुनुभयो, तपाईँहरूलाई ल्याएर तपाईँहरूलाई उपयुक्त जिम्मेवारी नदिएर तपाईँहरूलाई ए ल्याइहाल्यो अब भइगयो नि भनेर एउटा हास्य कलाकार हुनुहुन्थ्यो उहाँको मनोज गजुरेल, उहाँले भन्नुहुन्छ बिहे गर्नभन्दा अगाडि जुन पनि झारिदिन्छु, तारा पनि झारिदिन्छु, जे भन्छौ त्यही गरिदिन्छु भन्छ। बिहे गरिसकेपछि बोल्छस् तेरो बङ्गारा झारिदिन्छु। उनले गर्ने हास्य व्यङ्ग्य जस्तो नेकपा एमाले एकता गर्नभन्दा अगाडि जुन पनि झारिदिउँला, तारा पनि झारिदिउँला भन्ने, एकता गरिसकेपछि जेसुकै होस् जहाँसुकै जाओस् भन्ने त्यो होइन। तपाईँहरू हामी सबै मिलेर नि, अघिसम्म तपाईँहरू अर्कै पार्टीमा हुनुहुन्थ्यो, अब हामी सबै भएर देश बनाउने हो। यसमा कसले कसलाई पछाडि पार्ने, कसले कसलाई अवमूल्यन गर्ने भन्ने कुरै हुँदैन। हामी मिलेर देश बनाउने, जति हाम्रो धेरै सदुपयोग पार्टीले गर्न सक्छ, हामीले अघि भनेका आन्दोलनको, अघि भनेका देशका हितका कामहरूको निम्ति त्यति बढी फाइदा हुन्छ जति बढी तपाईँ हामी सबै सक्रिय हुन्छ। हाम्रो सक्रियतामा, हाम्रो मनको प्रसन्नतामा, मैले अस्ति साथीहरूसँग भेट्दाखेरि, अस्ति प्रतिनिधिमूलक ढङ्गले नेता साथीहरूसँग भेट भएको थियो मेरो, मैले त्यहाँ साथीहरूलाई भनेको थिएँ, हाम्रा उद्देश्यहरू पनि बताएका थिएँ। मैले पाँचवटा प्रमुख कुराहरू भनेर मैले भनेको थिएँ। पाँचवटा प्रमुख कुरामा राष्ट्रियताको सवाल, लोकतन्त्रको सवाल, शान्तिको सवाल, सामाजिक न्याय समानता, सामाजिक सद्भाव सहित राष्ट्रिय एकताको सवाल र समृद्धिको सवाल, यी पाँचवटा आधारभूत सवाल हुन् जसप्रति हाम्रो प्रतिबद्धता छ। मैले त्यो भनेको थिएँ। त्यसै गरेर मैले भनेको थिएँ कि हामी जति जति हामीलाई बढी काम लगाउन सक्छ त्यति हामीले योगदान गर्न सक्छौँ। अब नेकपा एमालेका मैले तीनवटा कुरा त्यहाँ भनेको थिएँ। उद्देश्य महान हुनुपर्दछ। महान उद्देश्यप्रति हाम्रा उद्देश्यहरू महान छन्, हामी कलुषित भावना मनमा लिँदैनौँ, महान उद्देश्य लिन्छौँ, पवित्र भावना लिन्छौँ र प्रसन्न चित्त भएर। प्रसन्न चित्त कति बेला हुन्छ भन्दा जति बेला हाम्रो महान उद्देश्य हुन्छन्, जति बेला पवित्र भावनाले काम गर्छौँ हामी, त्यति बेला हामी प्रसन्न चित्त हुन सक्छौँ। जब प्रसन्न चित्त भएर काम गर्न सक्छौँ तब मात्रै प्रतिफल प्राप्त हुन सक्छ। दुखित मनले अप्रसन्नताका साथ गरिएको कामको धेरै प्रतिफल राम्रो हुन सक्दैन। त्यसकारण हाम्रो ध्यान हुन्छ कि सबै साथीहरूलाई समुचित ढङ्गले प्रसन्न चित्तका साथ काम गर्ने वातावरण बनाउने। संरक्षकज्यूले अघि राख्नुभएको कुरा मैले सम्झिएको छु कि एउटा अस्ति पनि कुरा अलिकति भएको थियो, एउटा छुट्टै विभाग बनाएर हामीलाई कामको जिम्मा दिनुहोस्, त्यो पनि एउटा विधि हो जसको बारेमा हामी छलफल गर्छौँ, त्यो पनि एउटा विधि हुन सक्छ। र त्यस विधिबाट एउटा ठुलो समुदायलाई हामीले त्यसमा अटाउन, समेट्न र गतिशील गर्न सक्छौँ। अर्को के छ भने छुट्टै तपाईँहरूलाई छुट्टै काम मात्रै दिने अथवा छुट्टै संस्था, छुट्टै समूह त्यस्तो गर्नु हुँदैन। त्यसो गर्यो भने त्यो एउटा परिवारमा भए पनि छुट्टै छुट्टै भान्सा भएको परिवार जस्तो हुन्छ।
अंश भण्डारी।
त्यसकारण हामी मिक्सअप भएर जाने, अर्को बनाए पनि आम रूपमा बनाए पनि फेरि मिक्सअप भएर जाने र एउटै विचार, एउटै भावना, एउटै सबै कुरा कसरी गर्ने भन्ने कुरातिर पनि हाम्रो ध्यान जानुपर्छ। हेर्नुहोस्, अब अघि तिनजना साथीहरूले बोल्नुभयो, वैचारिक कुराहरू यथार्थमा आइसकेका छ। उहाँले के पद भन्छन् हाम्रो उहाँहरूको वरिष्ठ नेता हुनुहुन्थ्यो होला, त्यो वरिष्ठ नेता नै थियो। अच्छा, त्यो वरिष्ठ नेताजीले राख्नुभएको विश्लेषण त्यो सठिक विश्लेषण छ। त्यसै गरेर कुँवरजीले राख्नुभएको विश्लेषण सठिक छ, बसन्तजीले राख्नुभएको विश्लेषण सठिक छ। मैले त्यसलाई फेरि दोहोऱ्याइरहनु पुनरावृत्ति गर्नु परेन, तर त्यसमा स्पष्टता छँदैछ। हामी हिमाल पहाड तराईको हाम्रो देश छ। हिमाली भेग, पहाड र तराई मधेस, जसलाई आजकल मधेस भन्ने गरिएको छ। मधेस भन्दा कतिपयको मनमा शीतल हुन्छ भने मधेस भनिदिए पनि केही बिग्रेन भन्ला, हामी पनि भनिदिन्छौँ। यो सबै ठाउँमा जनता बस्छन्, पूर्व पश्चिम फैलिएको छ, सबै ठाउँमा बस्छन्। सबै हामी 125 जात जातका मान्छे, जात जातिका मान्छे, 125 भाषाभाषी छौँ, विभिन्न आस्था विश्वासहरू धर्महरू छन्, विभिन्न पेसा व्यवसाय हामी अपनाउँछौँ, गरिरहेका छौँ। हाम्रा विभिन्न पेसागत विविधताहरू छन्। हिजो राष्ट्रसेवकको हिसाबमा पनि कसैको सेनामा थियो होला, कसैको प्रहरीमा, कसैको सशस्त्र प्रहरीमा, कसैको अनुसन्धानमा, कसैको निजामतीमा, यी विभिन्न पेसामा थियो होला। त्यसबाहेक सामाजिक जीवनका विविध पेसामा हाम्रो समाज उपलब्ध। यो सबैका लागि हामीले काम गर्नु, सबैका निम्ति शिक्षा, सबैका निम्ति स्वास्थ्य, सबैका निम्ति सुरक्षा, सबैलाई उत्तिकै सम्मान र सबैका निम्ति समृद्ध र सुखको समाज हामीले निर्माण गर्न खोजेका। हामी त्यसकारण सामाजिक सद्भावको पक्षमा छौँ, एकताको पक्षमा छौँ र यति बेला खास गरी राष्ट्रिय एकताको विशेष रूपमा महत्त्व भयो। यसमा अघि कुँवरजीले राख्नुभयो के सन्दर्भमा कसरी कुराहरू आएका छन्, ती महत्त्वपूर्ण छन्, तिनले हाम्रो ध्यानाकर्षण गरेका छन् र गर्न पर्दछ। यो औपचारिक सरकारी निर्णय नभए पनि सरकारी निर्णयको प्रतिबिम्ब वा सरकारी निर्णयलाई प्रभावित गर्ने ठाउँका व्यक्तिहरू नै हुन्, जसलाई विभिन्न समयमा अभिव्यक्तिहरूको आधिकारिकताको रूपमा बुझ्ने गरिएको। ती कुराहरूले केही सङ्केत गर्दैनन् होइन, त्यस अनुसारका व्यवहारका प्रतिबिम्बहरू यहाँ भइरहेका छन्, त्यसले केही रिप्रेजेन्ट गर्दैन भन्ने होइन। हामी कसैको विरुद्ध अहित चिताउँदैनौँ, कसैका विरुद्ध अहित गर्नुपर्ने, सोच्नुपर्ने, कसैसँग हामीले लडाइँ लफडा गर्नुपर्ने केही पनि छैन। हामी शान्ति चाहन्छौँ, छिमेकीहरूसँग मैत्रीपूर्ण सम्बन्ध हाम्रो नीति। हामी समानता र पारस्परिक सम्मानका आधारमा मैत्रीपूर्ण छिमेकी नीतिको पक्षमा छौँ। एउटा छिमेकी र अर्को छिमेकीका बीचमा बलियाका आफ्ना स्वार्थहरूको टकराव हुन सक्ला, हामी त्यस्ता बलिया पनि छैनौँ, हाम्रो स्वार्थको टकराव पनि छैन। हामी आफ्ना स्वार्थहरूको सुरक्षा गर्न चाहन्छौँ र हामी आफ्ना हितहरूलाई, आफ्नो विकासका प्रयासहरूलाई अगाडि बढाउन चाहन्छौँ। जो जो छिमेकीले हामीलाई मद्दत गर्नुहुन्छ, जो जो छिमेकीहरू हाम्रो यस काममा सकारात्मक हुनुहुन्छ, हामी खुसी हुन्छौँ। यसो भन्दा कुनै देश विरोधी होइन, तर यसो भनेकै सहन सकिन्न भने हामी के गर्छौँ? हामीले केही गर्ने ठाउँै छैन। हामी देशको हितको पक्षमा त उभिन्छौँ, उभिन्छौँ, जेसुकै भए पनि। दुनियाँमा देशका लागि मान्छे मरेका छन्, आदर्शका लागि मान्छे फाँसी गएका छन्। किन ती फाँसी जान्छन् भन्दा आदर्शका लागि गएका छन्, उद्देश्यका लागि। अवस्थामा सत्यका लागि नउभिने लोकतान्त्रिक प्रणालीभित्र भन्ने कुरा त झन् हुँदैन। हिजो जुनसुकै व्यवस्थामा नेपाली जनता उभिएर आए, लडेर आए, अब सत्यको पक्षमा नउभिने भन्ने कुरै हुँदैन। हाम्रा कुराहरू, विचारहरू यसर्थ दुर्भावना रहित, कतै दुर्भावना छैन, दुर्भावना रहित पवित्र तर राष्ट्रिय हितको पक्षमा अत्यन्त दृढ, कसैप्रति वैरभाव नभएको तर देशप्रेमको भाव अटल रहेको, अडिग रहेको।
देश भावमा हामी छौँ। हाम्रो सहयोग